अनि आज यस चिजको इनागुरेसनमा हामी पनि यहाँ आइपुग्छौँ है। महेन्द्र बागदास, म अनि रूपक राज भाइ। र यहाँनिर खुबै राम्रो यो आजदेखि सुरु हुन लागिरहेको छ। हजुरहरू पनि यहाँनिर यसो है आएर यसको मजा लिन सक्नुहुन्छ। अनि म यहाँबाट देख्दैछु हाम्रो लबु भाइ पनि यहाँनिर आइसक्नु भएको रहेछ। र ओ लबु, ओ यहाँ चाहिँ हाम्रो लबु भाइ हो। तपाईँहरूले उहाँको भ्लग खुबै मन पराउनुहुन्छ थाहा छ, भाउजूले पनि खुब हेर्छ।
ए thank you.
ओ
म त दाजुहरूको त फ्यान हो नि, तपाईँहरूकोबाट सिकेको। हाम्रो कालिम्पोङमा अब के भन्नु, यस्तो युथहरूलाई तपाईँहरूले जहिले पनि सपोर्ट गर्नुहुन्छ क्या।
न
महेन्द्र अङ्कल तपाईँहरू हुन्छ होइन, महेन्द्र दा, एकदम तपाईँहरूको भिडियोज हेरेर नै हामी हुर्केको भनिदिएको ल।
यस यस पक्का। त्यस्तो बुढो भनेको बनाएको।
तर तपाईँहरूको भिडियोज हेरेर उयो गरेको है। अन्त एकदम हुन्छ नि, धेरै कुरा सिकेको छु तपाईँहरूकोबाट है। र तपाईँको ब्लगमा आउनु पाउँदा पनि खुसी छु है।
ओके,
र यो जग्गा चाहिँ भिजिट गर्नुपर्ने रहेछ है, दामी रहेछ, दामी दामी लाग्यो हो
यो चाहिँ एकदम दामी बनाएको रहेछ यो है। त्यही त मैले यहाँ भन्दैछु, तपाईँहरू पनि यसो समय निकालेर आउनुहोस् भनेर भन्दैछु क्या।
एकदम एकदम। डेलोमा लजमा त जो पनि बस्छ नि, टेन्टमा एडभेन्चरको मजै बेग्लै छ नि त है।
पक्का त अब यो यसको त अन्त एकदम यहाँ फेरि होइन आगो सलको लागि यस्तो पनि रहेछ नि त यो है।
आगोहरू हजुर हजुर, आउनुहोस् है, भिजिट गर्नुहोस् है।
आमा मजा आउने रहेछ।
यो दामी जग्गा हाम्रै लोकल दाजुभाइहरूले खोलेको, सपोर्ट गर्नु, मुखले होइन मनले भोकल फर लोकललाई सपोर्ट गर्नु पर्यो होइन भन्नुहोस्।
मनले पक्का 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 पक्का।
Thank you.
ल ल ओके भाइ ल। अन्त यहाँ हाम्रो रूपक भाइले पनि यहाँनिर के सघाउनु हुँदैछ।
नमस्ते नमस्ते सबैजना फ्यामिली, युट्युब फ्यामिलीलाई मदन दाजुको।
रूपक नमस्ते।
हामी आज डेलोमा आएको छौँ, दाजुले भन्नुभयो होला प्रोग्राममा। म 8 महिनापछि आएको है यहाँनिर, 8 महिनापछि चाहिँ दाजुको त्यहाँ
कति? ए ऊ त बिचरा उसको खुट्टाको अलिकति प्रब्लम भएर हो। भयो हाम्रो मिल्यो हाम्रो।
यो अक्स ट्राई गर्दैछु दाजु,
ए यो पनि ट्राई गर्नुपर्छ साँच्ची त।
गीत त बज्दैछ यहाँ।
ए त्यो त बिर्सी पो त्यो पनि गर्नु पर्यो नि त। ल यहाँ भाइले मिलाउनु हुँदैछ हो। हाम्रो अलिकति म्युजिक पनि छ क्या, बज्नुपर्छ त, त्यसले गर्दाखेरि यहाँ हामीलाई सानो एउटा नाटक गर्नुको निम्ति निम्त्याइएको र हामी यहाँनिर आइसकेका छौँ। अनि तपाईँहरूलाई यहाँनिर मैले ऊ माथि माथि पनि रहेछ हौ, कति मजाको। ए र यहाँको अब 2 बजेको समय दिएको थियो, अलिकति ढिलो हुन गइरहेको छ, अब छिटै नै यो सुरु हुन्छ।
I would like to thank to my co-host, Mr. Sachin Thapa, who is also going to be a host today. He is the General Secretary of Lakshya Male ACG, and he is going to be today's host too. So first of all, thank you everyone present out here for giving your valuable time. So ladies and gentlemen, it gives me such an immense pleasure to welcome each one of you present out here. So without delay, we would like to start our program. So first of all, a huge round of applause up everyone sisters present here to kindly welcome them by putting them a khada. So I'm going to take the name from here, the guests who are present out here. So first of all, 34 number constituency Sabhasad Sri Vikas Rai is also present out here. So please give him a big applause. Who is our chief guest, Dr. Dawa Gyalpo Sherpa. It's chairman, the West Bengal Mangar Board Development, sorry, Naveen Thapa Mangar, who is the chairman, the West Bengal Mangar Development Board. And with us, we have Dr. Graham Soames, Gram Panchayat Upapradhan Srimati Asa Thapa. And also Mr. Abhidan Khawas, who is Upapradhan Gram Panchayat of Upper Iche. And representing Delo Welfare Society, here we have President. We also have with us Delo Paragliding President or Secretary. Initiative of
उता कार्यक्रम धमाधम चल्दैछ भने यहाँ चाहिँ हाम्रो महेन्द्रले मेकअप गर्नु सुरु गरे।
arranging the camping site here in Delo. With their hard work, they have reached till now here.
ल सुरु गर्दैछ महेन्द्रले मेकअप गर्नु।
So we need to pray for them for their better upliftment.
पर चाहिँ हुँदैछ प्रोग्राम। विधिवत ढङ्गमा सभासदको बाहुलीबाट रिबन काटेपछि आजको यो है जुन यो उद्देश्य लिएर बनिएको छ है, यसको यसरी नै आजदेखि सुरु भयो। नमस्कार।
हस्, नमस्कार,
सर्वप्रथम त तपाईँहरूको टोलीलाई भनौँ न है, सबैलाई बधाई छ है। यति राम्रो इको टुरिज्म आजदेखि तपाईँहरूले सुरु गर्नुभयो यस डेलो परिसरमा है।
धन्यवाद धन्यवाद।
र यसको विषयमा नि अलिकति भनिदिनुहोस् न।
यो चाहिँ तपाईँको इको टुरिज्म हो। यहाँनिर हामी इको टुरिज्मलाई बढावा दिन्छौँ। जस्तो प्लास्टिक फ्री जोन भनिन्छ, प्लास्टिक चलाउनु पाइँदैन। हामी जङ्गली जनावरहरूलाई हामी हानि नपुर्याउने, त्यस्तै प्रकारले रुखपात बिरुवाको संरक्षण गर्ने, त्यसलाई जोगाएर राख्ने, त्यो इको टुरिज्म त्यसलाई हामी प्रमोट गर्छौँ। र अरू पनि अन्य धेरै कुरो छ जो हामीले सिक्दै जानुपर्छ र गर्दै जान सक्छौँ। अनि अर्को कुरा चाहिँ यो एउटा युथको लागि युथ एम्पावरमेन्ट पनि भनिन्छ, इन्कम जेनेरेटिङ प्रोजेक्ट पनि हो। र यसले युथलाई पनि फाइनेन्सियल सस्टेनेबिलिटी, स्टेबिलिटी दिने कुरा काम गर्छ। र हामी प्राय लगभग 10 जनाको ग्रुप छौँ जसले मिलेर यो हामी सुरु गरेका हौँ र आज हाम्रो चाहिँ यसको उद्घाटन थियो।
हजुर, सुन्नुहोस् न, मलाई त थाहा पनि थिएन कि, मलाई त खालि फिमेल SHG भन्छ है, त्यो मात्रै सुनेको कि, तर मेलको पनि हुँदो रहेछ भनेर चाहिँ आज मलाई फर्स्ट टाइम मैले सुने पनि र फर्स्ट टाइम यति ठुलो तपाईँहरूले राम्रो सराहनीय काम गर्नुभएको छ है।
हजुर,
र यसको निम्ति चाहिँ तपाईँहरू सबैलाई बधाई छ है। तपाईँहरूको यो टोलीले अझ धेरै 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 उन्नति गरोस्। अनि तपाईँहरूको फ्युचर प्लान के छ अलिकति भनिदिनुहोस् न।
हाम्रो फ्युचर प्लान भन्नाले हामीसँग टुरिज्म जो GTA को अन्तर्गत रहेको टुरिज्म डिपार्टमेन्टले हामीलाई मद्दत गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो मात्र नगरेर खालि यसबाट कमाएर पैसा कमाएर आफूलाई अपलिफ्ट गराउने मात्रै होइन, समाजको लागि पनि केही गर्ने। जस्तो हाम्रो विगत दिनमा पर्यावरण दिवस थियो। पर्यावरण दिवसमा हामीले पर डेलो फाटकदेखि लिएर डेलोसम्म आउने बाटोको जस्तो प्लास्टिकहरू, मैलाहरू, त्यहाँको झार जङ्गलहरू फाँडफुँड गर्ने, साफसफाइ गर्ने कामहरू हामीले गऱ्यौँ। अरू एसएचजीले धेरै काम गर्नु सक्दो रहेछ भन्ने कुरा हामी यहाँ आएर थाहा लाग्यो। हामीले सेमिनारहरू कन्डक्ट गर्नु सक्ने सेमिनारहरू हामीले एरेन्ज गरेर टुरिज्म के हो, इको टुरिज्म के हो, कसरी हामी हाम्रै जाति अगाडि बढ्ने भन्ने कुराहरू पनि हामी यसमा सिक्दै र सिकाउँदै जान सक्छौँ।
हुन्छ, हवस्, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ। ए कति राम्रो है, हेर्नुहोस् त लु, मनै लोभ्याउने क्या। तपाईँहरू पनि आउनुहोस् है, यो इको टुरिज्म भनेर भनिँदो रहेछ है। तपाईँहरू पनि आउनुहोस् यहाँनिर, यसो यसको मजा लिनुहोस्। यहाँ हुनुहुन्छ विशाल तामाङ भाइ है, विशाल तामाङै लेख्छ है।
हजुर,
विशाल तामाङ भाइ, उहाँ चाहिँ यहाँ हाम्रो डेलो पाइन नेस्ट क्याम्प साइट लक्ष्य मेल एसएचजी को सेक्रेटरी हुनुहुन्छ।
नमस्कार,
र तपाईँलाई सर्वप्रथम त म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु है।
thank you.
तपाईँहरूले यति राम्रो इको टुरिज्मलाई बढावा दिनुभयो होइन, र यसबाट तपाईँहरूलाई केही हदसम्म होइन एकदमै राम्रो हुन्छ, केही हदसम्म त होइन एकदमै राम्रो हुने तपाईँहरूलाई त्यो एउटा मतलब के सोच हुन्छ नि मान्छेको है, राम्रो हुन्छ तपाईँहरूलाई। यसको निम्ति तपाईँहरूलाई धेरै बधाई छ। र तपाईँहरूले यो लक्ष्य मेल एसएचजी चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
यो भयो झन्डै अब भनौँ यो आउने महिना 6 महिना हुन्छ हाम्रो।
ए 6 महिनाभित्रमा त तपाईँले त अन्त ठुलो काम गर्नुभयो त हौ है।
हजुर, अनि हाम्रो चाहिँ त्यही हो के अरे इको फ्रेन्डली। अब यो जति पनि हाम्रो इन्भाइरोमेन्टमा पाउने चिजहरू त्यही युज गरेर चाहिँ यहाँ हामीले उयो गर्ने, युटिलाइज गरेर त्यो क्याम्प साइटमा उयो गर्ने है। अनि यहाँ चाहिँ प्लास्टिक एकदम फ्री, प्लास्टिक फ्री जोन बनाउने हामीले, त्यो चाहिँ हाम्रो एउटा उयो छ, मिन्स लक्ष्य छ है।
ओ हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब जति पनि अब यहाँ हाम्रो टुरिस्टहरू त्यो के के क्लाइमेटिक चेन्ज या केले गर्दा घटेर जाँदैछ होइन, अन्त फ्युचरमा हाम्रो यो क्याम्प साइटले गर्दाखेरि अझै बढावा हुनेछ कि भन्ने एउटा आशा राखेको छौँ हामीले है।
हजुर हजुर हजुर, राम्रो राम्रो, एकदमै राम्रो सोच तपाईँहरूको है। तपाईँहरूलाई धेरै धेरै बधाई छ। लु फेरि पनि मैले बधाई दिएँ तपाईँहरूलाई। ल ल हुन्छ, तपाईँहरू त अब यसमा बिजी होला है, कहिलेदेखि बिजी हुनुभएको होला, अझै तपाईँहरू अब त झन् बेसी बिजी हुन्छ तपाईँहरू है।
हजुर हजुर हजुर,
हुन्छ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you दाजु।
हुन्छ, डेलोमा आएर अब योहरू चाहिँ मैले नदेखाइकन जानु चाहिँ एकदमै न्याय हुँदैन जस्तो लाग्यो है। यो चाहिँ हाम्रो डेलो है, खुबै नाम चलेको कालेबुङको प्रचलित टुरिस्ट स्पट हो है। यहाँनिर टुरिस्टहरूको भिड खचाखच हुन्छ। ऊ चाहिँ टुरिस्ट होइन नि हो भाइ, यता हेर।
म त दाजु टुरिस्ट जस्तो भइसक्यो नि, सुटकेस हातमा हो यहाँनिर।
त्यही त, यहाँ तिमी उता फर्किरहेको कि म त टुरिस्ट मान्छेहरू सम्झिन्छ भनेर हो यता फर्क भनेको।
तर हेर्दाखेरि चाहिँ फिल चाहिँ आइरहेको छ टुरिस्ट
यहाँ बहिनीहरू कति मजाले पिङ खेल्नु हुँदैछ हो। अन्त यहाँ हाम्रो रोशनको छ कि छैन रूपक?
हुनुपर्ने रहेछ त।
रोशनको आइसक्रिम दोकान छ होइन यहाँ? एकैछिन है त। यहाँ हाम्रो रोशन भानिज हुनुहुन्थ्यो। यहाँ आइसक्रिम दोकान है, भानिज छ कि छैन? भानिज रहेछ नि। यहाँनिर तपाईँहरूले यस्तो यस्तो पनि पाउनुहुन्छ है, आउनुहोस् तपाईँहरू पनि है। ए यहाँ चाहिँ हाम्रो भानिज, यस भानिज, ए नमस्कार नमस्कार, बिजी भानिज? ल ल ल, म यहाँ तल त्यो इको टुरिज्मको ओपनिङमा आएको थियो, एउटा सानो प्रोग्राम थियो कि, त्यहाँबाट फर्केको। यहाँ चाहिँ हाम्रो रोशन भानिज हो, भानिजको यहाँ आइसक्रिमको। ल ल, सबैजना यहाँ आउँदाखेरि चाहिँ गरमको दिन है, जाडोकै दिनमा पनि यसो भानिजकोमा निस्केर इन्जोय गर्नुहोस् है। ल भानिज गयो ल, ओके ल ल। ए यहाँनिर हो। ए के अरे,
आइसक्रिम बोले आइसक्रिम लानुहोस्, चपाउनुहोस्।
ओ आइसक्रिमवाला पनि आयो। ल आइसक्रिम हो।
खुसी भइदिएको नि फेरि।
अनि यहाँ चाहिँ तपाईँहरूले है के भन्छ यसलाई, घोडसवार पनि पाउनुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने हो। ऊ यहाँनिर है, अब सानोमा मलाई पनि खुब रहर लाग्थ्यो, म पनि खुब चौरस्तामा चढेको। आइसला दामी, आमामामा महाराणा प्रताप अरे घोडामा चढेको। ऊ नानीहरू जाँदैछ। यो हाम्रो नाटकको हेर्नु नि सामान। ला परैलाई त। अनि अब चाहिँ के अरे हेलमेट सेलमेट लाएर अब ओह्रालो झर्नु रेडी। यहाँ त विन्टर टाइपको जाडो भइरहेको छ अहिले हो। कालेबुङ तल बजार चाहिँ कस्तो छ? यहाँ चाहिँ अहिले यो यस्तो फुलको उयो रहेछ हौ, सिजन रहेछ अहिले। यहाँ डेलोमा पुरा फुलिरहेको छ जताततै। यसलाई हामी के भन्छौँ, नीलकमल भनेर भन्छौँ है। पुरा फुलेको रहेछ यो।
यी नीलकमल हेर्नु नि, आमामा, मैले तपाईँलाई भनेँ नि हो। ए ऊ महेन्द्र पनि हो। ल बाई बाई, ओइ देख्दैनस्। ल ल ल ओके ओके। के भएको? ऊ माथि I love Kalimpong लेखेको तपाईँहरूले देख्नु हुँदैछ नि है। ऊ ट्याङ्स I love Kalimpong. अनि अब हामी चाहिँ डेलो परिसरबाट निस्किँदैछौँ हो। महेन्द्र हिँडिसक्यो, हामी अगाडि आएको थियौँ र तर मैले चाहिँ अब तपाईँहरूदेखि है बिदा पनि लिन चाहन्छु भनेर। आमा हेर्नु नि फेरि यता पनि फेरि के बिना फुलेको, यहाँ यो नफुलेको हरियो हरियो देख्नु हुँदैछ नि, यो चाहिँ एजेलिया हो। यो एजेलियाको सिजनमा फेरि यहाँ ड्याममा ऊ माथि माथि देख्नु हुँदैछ नि, त्यहाँसम्म ड्याममै यस्तो दामी फुलेको हुन्छ यो एजेलिया। जे होस्, मैले आज है यहाँनिर आएर यति राम्रो काम गरेको हाम्रो दाजुभाइहरूले है, एसएसजी ग्रुपले, केटाहरूको एसएसजी ग्रुप मैले पनि फर्स्ट टाइम भेटेको, नभए केटीहरूकै मात्रै देख्छु है, देखेको, जहाँ पनि कुनै के बेचिरहेको कुनै के गरिरहेको मेलातिर यतातिर उतातिर होइन, तर केटाहरूको पनि हुँदो रहेछ भनेर मैले थाहा पाएँ र उहाँहरूलाई धेरै धेरै बधाई दिँदै अनि म तपाईँहरूदेखि पनि मेरो भ्लगबाट म बिदा लिन चाहन्छु। तपाईँहरूलाई यो कार्यक्रम के कस्तो लाग्यो है, कृपया तपाईँहरूले पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। र यो इको टुरिज्ममा पनि तपाईँहरू कुनै दिन इच्छा भए आएर है बस्न मन परे तपाईँहरू आउनुहोस्, अवश्य आउनुहोस् अनि बस्नुहोस्। Okay, bye bye.